प्रेमसिंह तामाङले लिए दोस्रो पल्ट मुख्यमन्त्री पदको शपथ। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर म उपस्थित भएको छु। सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीका अध्यक्ष प्रेमसिंह तामाङले दोस्रो पल्ट मुख्यमन्त्री पदको शपथ ग्रहण गरेका छन्। राजधानीको पाल्जोर स्टेडियममा आज आयोजित भव्य शपथ ग्रहण समारोहमा तामाङले मुख्यमन्त्री पद तथा गोपनीयताको शपथ ग्रहण गरे। यसका साथै 11 जना मन्त्रीमण्डलका सदस्यहरूले पनि पद तथा गोपनीयताको शपथ ग्रहण गरे। सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यले मुख्यमन्त्री लगायत मन्त्री परिषदका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। राज्यपालले मुख्यमन्त्रीलाई शपथ ग्रहण गराएपछि मन्त्री परिषदका सदस्यहरूलाई शपथ दिलाए, जसमा सोनम लामा, अरुण उप्रेती, सान्डुप लेप्चा, भीमहाङ लिम्बू, भोजराज राई, जीटी ढुङ्गेल, पूरन कुमार गुरुङ, पिन्चु नामग्याल लेप्चा, एनबी दाहाल, राजु बस्नेत र छिरिङ टी भोटिया सामेल छन्। एसकेएम सरकारका पाँचजना पूर्व मन्त्रीले दोस्रो कार्यकालमा स्थान पाएका छैनन्, जसमा बीएस पन्त, लोकनाथ शर्मा, सञ्जित खरेल, एलबी दास र एमएन शेर्पा सामेल छन्। उल्लेख्य पूर्व मन्त्री केएन लेप्चा चुनाव हारेका छन्। राज्यपालले नवनिर्वाचित विधायकहरूको पहिलो विधानसभा सत्र बोलाएपछि विधानसभा अध्यक्ष र उपाध्यक्षको चयन हुनेछ। शपथ ग्रहण समारोहमा सिक्किम तथा राज्य बाहिरबाट पनि गण्यमान्य व्यक्तिहरूको उपस्थिति थियो। यसैगरी राज्यका छवटै जिल्लाका भारी सङ्ख्यामा मानिसहरू उपस्थित थिए। शपथ ग्रहण समारोहलाई ध्यानमा राख्दै गान्तोक नगर निगम क्षेत्रमा पर्ने सबै शैक्षिक संस्थानहरू बन्द गरिएका थिए। यसैगरी सरकारी कार्यालयहरू पनि 12 बजेदेखि उता छुट्टी गरिएको थियो। राज्य विधानसभा चुनाव 2024मा एसकेएम पार्टीले 32 मध्ये 31 सिट जितेर दोस्रो पल्ट सरकार गठन गरेको छ। 2019को चुनावमा एसकेएमले केवल 17 सिट जितेर 25 वर्षे सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडिएफ पार्टीको सरकारलाई सत्ताबाट हटाउन सफल बनेको थियो। यस्तै खबरहरूका लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।